Proton eMas 7, intelligence that electrifies. Real fruits बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with कान्तिपुर समाचार।
पोखरा विमानस्थल निर्माण गर्दा भएको अनियमिततामा तत्कालीन अर्थ र पर्यटन मन्त्रीहरु पनि तानिए। नीतिगत निर्णय गर्नेहरूमाथि छानबिन हुनुपर्ने संसदीय उपसमितिको प्रतिवेदन। विद्यालय तहदेखि उच्च शिक्षासम्मको अवस्था लथालिङ्ग। दलीय भागबन्डा नमिल्दा विश्वविद्यालय र प्रतिष्ठानहरु नेतृत्वविहीन। नवनियुक्त शिक्षामन्त्री पन्त सामु चुनौतीका चाङ। 3 साता बित्न लाग्दा पनि गभर्नर नियुक्तिको विषय अन्योलमै। कांग्रेस सभापति देउवा थाइल्यान्डबाट नफर्किएसम्म प्रक्रिया अघि नबढ्ने संकेत। भारतको जम्मु कश्मिरमा भएको आतंककारी हमलाको नेपालसहित विश्व समुदायद्वारा भर्त्सना। आक्रमणकारीलाई नछाड्ने भारतीय प्रधानमन्त्रीको प्रतिबद्धता। र धनगढीलाई 1-0 गोलले हराउँदै पोखरा नेपाल सुपर लिग NSL को फाइनलमा उपाधिका लागि शनिबार ललितपुरसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा नेकपा एमालेका सांसद रघुजी पन्त नियुक्त हुनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले पन्तलाई शिक्षा मन्त्रीमा नियुक्ति गर्नुभएको हो। शिक्षा मन्त्री विद्या भट्टराईले सोमबार राजीनामा दिएपछि रिक्त पदमा पन्तलाई नियुक्त गरिएको छ। राष्ट्रपति कार्यालयले विज्ञप्ति मार्फत प्रधानमन्त्री ओलीको सिफारिसमा मन्त्री परिषद हेरफेर र कार्य विभाजन गरेको उल्लेख गरेको छ। नवनियुक्त शिक्षा मन्त्री पन्तको शपथ ग्रहण भोलि दिउँसो 4 बजेका लागि तय गरिएको छ। यसैगरी प्रधानमन्त्री ओलीले ऊर्जा, जलस्रोत तथा सिंचाई राज्य मन्त्री पूर्णबहादुर तामाङलाई बर्खास्त गर्नुभएको छ। राज्यमन्त्री तामाङले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएको विषयमा असन्तुष्टि जनाउँदै आउनु भएको थियो। संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा नीतिगत र प्रक्रियागत निर्णयमा संलग्नमाथि समेत छानबिन गरी कारवाही गर्न सिफारिस गरेको छ। तत्कालीन आयोजना प्रमुख तथा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहित 8 जनाले 10 अर्ब रुपैयाँ भन्दा बढी भ्रष्टाचार भएको निष्कर्ष निकालेको उपसमितिले नीतिगत र प्रक्रियागत निर्णयमा संलग्नमाथि समेत छानबिन गरी कारवाही गर्न सिफारिस गरेको हो, जसमा तत्कालीन अर्थ र पर्यटन मन्त्रीको पनि संलग्नता रहेको उपसमितिका सांसदहरूको दावी छ।
लेखा समिति अन्तर्गतको उपसमितिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा 10 अर्बभन्दा बढीको भ्रष्टाचार भएको प्रतिवेदन तयार पारेको छ। प्रतिवेदनमा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहित 8 जनालाई तत्काल निलम्बन गरी थप छानबिन गरेर कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई निर्देशन दिने उल्लेख छ। प्रतिवेदनमा विमानस्थल निर्माणमा नीतिगत र प्रक्रियागत भ्रष्टाचारमा संलग्नलाई समेत कारबाही गर्न सिफारिस गरिएको छ, तर नीतिगत निर्णय गर्नेहरूको नाम भने उल्लेख छैन। नीतिगत निर्णय गर्ने तत्कालीन मन्त्रीहरूको नाम उल्लेख गर्ने नगर्ने विषयमा समितिका सदस्यहरूबीच कुरा नमिल्दा सबै सदस्यहरूले हस्ताक्षर गरेका छैनन्। त्यही कारण उपसमितिले प्रतिवेदनलाई पूर्णता दिन नसकेको हो। अहिले सार्वजनिक भएको प्रतिवेदनमा भ्रष्टाचार भएको भनेर उल्लेख गर्दै नागरिक उड्डयन प्राधिकरणका कर्मचारीलाई मात्रै कारबाहीको सिफारिस गरिएको छ, तर नीतिगत निर्णयमा संलग्न भएकाहरूको नामै किटान गरिएको अर्को प्रतिवेदन भने उपसमितिले नै गुपचुप राखेको छ। उपसमितिले गोप्य राखेको तर हामीलाई प्राप्त प्रतिवेदनमा विमानस्थल निर्माण सुरुदेखि सम्पन्न भएको समयसम्म बहाल रहेका अर्थमन्त्री र पर्यटन मन्त्रीको संलग्नता छ भनिएको छ, तर कुन कुन निर्णयमा उनीहरूको संलग्नता हो भन्ने ठोस तथ्य समावेश छैन। विमानस्थल निर्माणका क्रममा भएको अनियमितताको नीतिगत निर्णयमा संलग्न को हुन् भनेर प्रश्न उठेपछि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहेका राजेन्द्र लिङ्गदेन संयोजकत्वको उपसमितिमा रहेका सांसदहरूसँग सोधखोज गरेका थियौँ। केही सांसदले नाम उल्लेख नगर्ने शर्तमा निर्माण सुरु भएदेखि अर्थ र पर्यटन मन्त्रीको संलग्नता रहेको देखिएको दावी गरे। पोखरा विमानस्थल निर्माणको काम 2068 साल मङ्सिर 11 गते अर्थ मन्त्रालयबाट स्वीकृत भएपछि सुरु गरिएको हो। प्रतिवेदनका अनुसार तत्कालीन अर्थमन्त्री वर्षमान पुनले स्वीकृत गर्नुभएको हो। 14 अर्ब रुपैयाँमा विमानस्थल निर्माण गर्ने गरी ठेक्का प्रक्रियाको विज्ञापन गरिएको थियो, जसमा 3वटा निर्माण कम्पनीले बोलपत्र हालेका थिए। तीमध्ये सबैभन्दा थोरैमा 22 अर्बमा बोलपत्र हालेको पाइएको छ। सार्वजनिक खरिद ऐन अनुसार तोकिएको रकमभन्दा बढी ठेक्का परेमा बोलपत्र रद्द गरी पुनः आह्वान गर्नुपर्छ। तर त्यसो नगरी पुरानै प्रक्रियाका सबैभन्दा कम ठेक्कामा काम गर्न चाहने कम्पनीलाई दिन मिल्ने कि नमिल्ने भन्ने बहस भयो। कम रकममा काम गर्न चाहनेलाई ठेक्का दिने प्रस्ताव चुनावी मन्त्री परिषदमा पुग्यो। 2069 सालमा तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वको चुनावी मन्त्री परिषदले प्रस्ताव अस्वीकार गरिदियो। त्यसपछि प्राधिकरणले सर्वोच्च अदालतका तत्कालीन रजिस्ट्रार रामकृष्ण तिमल्सिना नेतृत्वमा 3 सदस्यीय समिति गठन गर्यो। समितिले पुरानै बोलपत्र अनुसार ठेक्का लगाउन मिल्ने सुझाव दिएपछि भ्रष्टाचार र अनियमितता सुरु भएको हो। त्यसबेला पर्यटन मन्त्री रामकुमार श्रेष्ठ भएको देखिन्छ। उहाँ पर्यटन मन्त्री भएकै बेला प्राधिकरणले यो निर्णय गरेको हो, जबकि पुरानो ठेक्का रद्द नगरी कानुन अनुसार त्यसो गर्न मिल्दैन। यसमा मन्त्रीको कस्तो संलग्नता हो भन्ने प्रतिवेदनले खुलाएको छैन। तर 14 अर्ब लागत अनुमान गरिएको विमानस्थलको ठेक्का 22 अर्ब पुर्याइएको भने यहीबाट हो। त्यसपछि 2071 देखि 74 सालसम्म विमानस्थल आयोजना प्रमुख भएका प्रदीप अधिकारी अहिले प्राधिकरणको महानिर्देशक हुनुहुन्छ। आयोजना प्रमुख भएका बेला अधिकारीले पटक पटक भुक्तानीका लागि प्राधिकरण मार्फत पर्यटन मन्त्रालय हुँदै अर्थ मन्त्रालयलाई पत्राचार गराउनु भएको थियो। विमानस्थल निर्माण सुरु भएको मितिदेखि निर्माण सम्पन्न भएको समयसम्म अर्थ र पर्यटन मन्त्री बनेकाहरूको संलग्नता रहेको दावी उपसमितिका केही सांसदहरूको छ। यो अवधिमा भीम आचार्य, आनन्द पोखरेल, जितेन्द्र नारायण देव, रविन्द्र अधिकारी र योगेश भट्टराई पर्यटन मन्त्री बन्नु भएको छ। यसैगरी रामशरण महत, विष्णु पौडेल, कृष्णबहादुर महरा, युवराज खतिवडा, जनार्दन शर्मा र ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री बन्नु भएको थियो। उपसमितिको प्रतिवेदनमा यी मन्त्रीमध्ये कसको पालामा कस्तो निर्णय भएको हो र उहाँहरूको संलग्नता कस्तो हो भन्ने खुलाइएको छैन। तर ऋण सम्झौता कर छुट दिएको भनिएको छ। उपसमितिले मन्त्रालयबाट आवश्यक कागजात माग्दा उपलब्ध नगराएकाले नाम किटान गर्न नसकिएकाले अख्तियार र सम्पत्ति शुद्धिकरण विभागबाट थप अनुसन्धान गर्न सिफारिस गरिएको सांसदहरू बताउँछन्। त्यसो त प्रतिवेदनले अझै पूर्णता पाइसकेको छैन। उपसमितिभित्रै मत भिन्नता देखिएको छ। त्यसकारण पनि दुई थरी प्रतिवेदन बनेको देखिन्छ। तर राजनीतिक आग्रह र पूर्वाग्रहको कारण प्रतिवेदनले पूर्णता नपाउँदै राजनीतिक नेतृत्वको नाम उल्लेख नभएको प्रतिवेदन सार्वजनिक भएको छ। अब विवादमा आइसकेकाले पोखरा विमानस्थल निर्माणमा भ्रष्टाचार भएको हो वा होइन भन्ने खोजी गर्ने दायित्व चाहिँ अख्तियार सहितका राज्यका निकायहरूको काँधमा आएको छ। त्यससँगै उपसमितिले तयार गरेको प्रतिवेदन लेखा समितिमा पेश गर्नु अघि नै किन सार्वजनिक गरियो भन्ने प्रश्नको उत्तर पनि खोज्नुपर्ने देखिन्छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकार र शिक्षकबीच बढ्दै गएको द्वन्द्व समाधान कसरी होला? ए शिक्षकहरू विद्यालय फर्क, बी सरकारले माग पूरा गर र सी वार्ताबाट समाधान खोज। जनमतको अन्तिम परिणाम यस्तो छ। ए शिक्षकहरू विद्यालय फर्कमा 20%, बी सरकारले माग पूरा गरमा 24% र सी वार्ताबाट समाधान खोजमा 56% मत प्राप्त छ। अब जनमतमा आजको प्रश्न, पोखरा विमानस्थलमा भएको भनिएको भ्रष्टाचारको छानबिन गर्न राज्यका अनुसन्धान गर्ने निकायले किन तदारुकता नदेखाएका होलान्? ए नेता पर्ने डरले, बी निकायहरू कमजोर भएर र सी तयारी हुँदै होला। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अहिले सरकार विरोधी आन्दोलन चर्किँदै गएको छ र विभिन्न समूह आफ्ना माग लिएर सडकमा उत्रिएका छन् र सरकारलाई यति बेला सबैभन्दा ठूलो चुनौती बनिराखेको छ शिक्षकहरूको आन्दोलन। यति बेला एकातिर उच्च शिक्षादेखि विद्यालय तहसम्मको शिक्षा लथालिङ्ग छ भने अर्कोतर्फ राजनीतिक भागबन्डा नमिल्दा विद्यालयदेखि प्रतिष्ठानहरू नेतृत्वविहीन भएका छन्। 22 दिनदेखि आन्दोलनरत सामुदायिक विद्यालयका शिक्षक कर्मचारी र सरकारबीच औपचारिक वार्ता समेत भएको छैन। शिक्षकहरूको अनिश्चितकालीन शैक्षिक हडतालका कारण लाखौं बालबालिका पढ्न पाउने अधिकारबाट वञ्चित भइरहेका छन्। त्रिविका उपकुलपति पद खाली छ भने कक्षा 12 को परीक्षा सारिएको छ। समग्र शिक्षा क्षेत्र लथालिङ्ग भएको अवस्थामा एमाले सांसद रघुजी पन्तले शिक्षा मन्त्रालयको नेतृत्व सम्हाल्नु भएको छ। उहाँले कसरी पार लगाउनुहोला त यो अवस्थालाई?
सरकारसँग भएको सहमति सम्झौता अनुसार शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै शिक्षक कर्मचारीहरू 3 सातादेखि शैक्षिक सडक आन्दोलनमा घुमिरहेका छन्, जसले गर्दा समग्र विद्यालय शिक्षा सङ्कटको भुमरीमा परेको छ। देशभरका सामुदायिक विद्यालयमा शैक्षिक गतिविधि ठप्प छ। भर्नाका कार्यक्रम र पठनपाठन हुन सकेका छैनन्। विद्यालयहरूको वार्षिक परीक्षाको नतिजा प्रकाशन तथा कक्षा 8 को ग्रेड वृद्धि परीक्षा हुनै सकेको छैन। नयाँ शैक्षिक सत्र अगावै पुर्याउनु पर्ने पाठ्यपुस्तक विक्रेता कहाँ थुप्रिएको छ। आन्दोलनका कारण वैशाख 11 देखि सुरु हुने भनिएको कक्षा 12 को परीक्षा 10 दिन पछाडि सारिएको छ भने एसई सकिएको एक महिना पुग्न लाग्दा पनि उत्तर पुस्तिका परीक्षण हुन नसकेपछि नतिजामै ढिलाइ हुने भएको छ, जसले गर्दा विद्यालय शिक्षा यतिखेर सङ्कटको भुमरीमा परेको छ।
हाम्रा विद्यार्थी भाइबहिनीहरू, हाम्रा अभिभावकज्यूहरू र समग्र शिक्षा क्षेत्रमा परेको यो आघातलाई तुरुन्तै छिटोभन्दा छिटो समाधानतर्फ यहाँको ध्यान केन्द्रित होस्। यो शिक्षा क्षेत्रमा अहिले देखिएको पछिल्लो समय जुन किसिमको चाहिँ एउटा विकराल अवस्था बन्दै गएको छ, आदरणीय सम्मानित प्रधानमन्त्रीज्यूलाई म भन्न चाहन्छु, अब नेपाल देश साँच्चै के विफलतातिर लान चाहनु भएको हो त? शिक्षकहरूलाई दोष थुपारेर तपाईँले चाहिँ आफू उम्किन खोजेको हो त?
प्रभावित त भएको छ, किनभने समयमा विद्यार्थीहरू आउन पाएका छैनन्। अब कक्षा कोठामा अगाडिदेखि नै पढाइएन भने पछि हामीलाई कोर्स कम्प्लिट गर्न गाह्रो हुन्थ्यो। तर पनि सरकारले पनि जति सक्दो छिटो चाहिँ त्यसको निराकरण गरिदियो भने समग्र सामुदायिक शिक्षा चाहिँ सङ्कटमा आउने थिएन र पनि अहिले पनि कम्प्लिटली आइसकेको चाहिँ छैन, किनभने यो स्टार्टिङ लेभल हो। हामीले स्कुलमा पनि यस्तो सङ्कट नआओस् भनेर एसईको प्लस 9 10 क्लास 9 सम्मको सबै इक्जामहरू सकाएर चाहिँ आएको थियौँ।
शिक्षकसँग औपचारिक संवाद समेत हुन नसकेको अवस्थामा शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि शिक्षक सरकार दूरी झन बढ्यो। शिक्षा क्षेत्रको यो असहज अवस्थाप्रति विद्यार्थी सङ्गठनहरू रमिते बनिरहे। सरकारलाई दबाब दिने प्रयास समेत उनीहरूले गरेनन्। राजनीतिक दलहरूले व्यक्तिगत बाहेक संस्थागत रूपमा आवाज दिलाउने आवश्यकता ठानेनन्।
सरकारले माग पुरा गर्छ, उहाँले आन्दोलन फिर्ता लिनुहुन्छ र विधेयकको सन्दर्भमा विधेयक शीघ्रातिशीघ्र यो चालु अधिवेशनमा प्रस्तुत गर्ने र चालु अधिवेशनमा टुङ्गो लगाउने ढङ्गले जाउँ, यसो गर्दा समस्याको समाधान हुन्छ भन्ने चाहिँ त्यो खालको अपेक्षा गरिएको थियो। त्यस हिसाबले प्रयासहरू भएको पनि हो। अहिले पनि सरकार यो समस्याको शीघ्र र सकारात्मक समाधानको पक्षमा छ।
त्यसअनुसार अहिले विस राखेर मात्रै यो समस्याको समाधान हुँदैन। उहाँहरूका समस्याहरू पनि उजागर भएका छन् र सरकारले उहाँहरूका जायज मागलाई अविलम्ब पुरा गरेर शिक्षकहरूलाई अब काठमाडौँको सडक आन्दोलनमा होइन, आफ्नो विद्यालयको प्राङ्गणमा पठाउने काम चाँडै नै गर्छ भन्ने विश्वास मैले लिएको छु। जहाँसम्म तपाईँले समन्वयको कुरा गर्नुभयो, समन्वय सरकारले समन्वय गर्छ।
शेरबहादुरजीसँग सम्झौता गर्नुभएको छ, एकपल्ट प्रचण्डजीसँग गर्नुभएको छ, एकपल्ट ओलीजीसँग गर्नुभएको छ। त्यसकारणले तिनजना पनि बस्नुपर्छ र यो त्यसपछि आवश्यक अरू कुन कुन विज्ञ मान्छे, कुन कुन मन्त्रालयको मान्छे या कुन कुन शिक्षक प्रतिनिधि हुन्छ सबैले राखेर उहाँहरूले नै यसमा इनिसिएसन लिनुपर्छ, उहाँले नै यसमा तदारुकताका साथ अगाडि बढ्नुपर्छ र सबैले आह्वान गर्नुपर्छ। अब नेताहरू पनि चुप लागेर बस्नु हुँदैन र प्रचण्डजीले पनि चाहिँ तिमीहरू आन्दोलन गर्दै गर भन्ने र अर्काले पनि उक्साउँदै गर्ने काम गरेर चाहिँ देश बिग्रिएर जान्छ, यो देश फेलर हुन जान्छ। देशलाई फेलरको लिस्टमा राखियो भने त्यस पछाडिको जिम्मेवार को?
एसईको उत्तर पुस्तिका परीक्षण हुन सकिरहेको छैन। नयाँ भर्ना प्रभावित भइरहेको छ। कक्षा 12 को परीक्षा प्रभावित भइसकेको अवस्था छ। विद्यालय शिक्षा मात्र होइनन्, उच्च शिक्षा पनि लथालिङ्ग अवस्थामा छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशरजङ बरालले राजीनामा दिएको एक महिना पुग्न लाग्दा समेत नयाँ चयनका लागि सिफारिस समिति गठन गर्न सरकारले चासो दिएको छैनन्।
यसका साथै पाटन, पोखरा, कर्णाली र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नेतृत्वविहीन छन्। सत्तारूढ दल कांग्रेस र एमाले बीच भागबन्डा नमिल्दा विश्वविद्यालय र प्रतिष्ठानमा नियुक्तिका लागि सिफारिस समिति गठन हुन सकेका छैनन्। समस्याका यी चाङलाई पार लगाउनु पर्ने चुनौती शिक्षा मन्त्रालयको नयाँ नेतृत्वलाई छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूप कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
सामुदायिक विद्यालयका शिक्षकका माग सम्बोधन गर्न सरकारले फास्ट ट्र्याकबाट विद्यालय शिक्षक विधेयक अघि बढाउने तयारी गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकार शिक्षा ऐन ल्याउन प्रतिबद्ध रहेकाले एसईको उत्तर पुस्तिका जाँच, कक्षा 12 को परीक्षा र विद्यार्थी भर्नामा प्रक्रियामा सहभागी हुन शिक्षकहरूलाई आग्रह गर्नुभयो। उहाँले सरकारको प्रतिबद्धताकै बीच पनि शिक्षकहरूले अटेरी गरिरहेको बताउनुभयो। मन्त्री गुरुङले शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएको बारे जानकारी नभएको दावी गर्नुभयो।
शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयको मन्त्रीज्यूले राजीनामा दिएको भन्ने कुरा चाहिँ सरकारको जानकारीमा छैन। सरकार प्रधानमन्त्री कार्यालयमा दिएको निवेदन दिएको भए, राजीनामा दिएको भए सरकारको प्रवक्तालाई थाहा हुन्छ, क्याबिनेटको मिटिङमा जानकारी हुन्छ। राजीनामा स्वीकृत गर्ने त प्रधानमन्त्री नै हो। आजको दिनसम्म हामीलाई चाहिँ उहाँले राजीनामा दिएको जानकारी छैन। तर विगत एक महिनादेखि होला झन्डै उहाँ चाहिँ बिरामी हुनुहुन्छ। त्यस कारणले उहाँ अहिले चाहिँ सायद कार्यरत मन्त्रालयमा चाहिँ दिनदिनै गएर काम गरिराख्न सक्ने परिस्थिति नभए होला जस्तो लाग्छ मलाई।
यसैगरी सरकारले चैत 15 गते तिनकुने घटनामा मारिएका पत्रकार सुरेश रजक र सबिन महर्जनको परिवारलाई 10 लाख रुपैयाँ राहत दिने निर्णय पनि गरेको छ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। परीक्षाको विषयमा यति धेरै अन्यल हुँदा तपाईँका नानी बाबुले कसरी तयारी गरिरहेका छन्?
पूर्ण रूपमा तयारी थियौँ, अब सर्यो, फेरि पनि सर्ने हो कि, परीक्षा हुने हो कि होइन भन्ने अन्यलमा रहेको छ।
अलिकति म्याथ थपियो, केटाकेटीहरूको त राम्रो अवसर हो भन्ने म अभिभावकको हैसियतले बुझिरहेको छु।
वार्ता मिलेर आएदेखि हुन्थ्यो, पढ्ने मौका चाहिँ राम्रै छ।
नयाँ मिति तोकिएको अवस्थामा हामीले हाम्रो बच्चाहरूलाई चाहिँ उत्साहित गरेका छौँ।
आज नभए पनि भोलि हामीले इक्जाम दिनु नै पर्छ। त्यसकारण हामीले आफ्नो अध्ययनलाई अझ राम्रो तरिकाले अब अझ मजबुत बनाएर लिएर जानुपर्छ भन्ने हिसाबले हामीले आफ्नो बालबालिकाहरूलाई कन्भिन्स गरिरहेको अवस्था छ।
इक्जाम जुन भोलिदेखि हुन्थ्यो त्यो इक्जाम चाहिँ जसरी तयारी गरिरहेको थिए, अब चाहिँ के हुन्छ भनेर तिनीहरूमा चाहिँ अझै पनि अन्यलको स्थितिमा छ।
राष्ट्रिय शिक्षा बोर्डले जुन 21 गतेबाट परीक्षा सञ्चालन गर्नको जुन सूचना निकाल्यो, त्यसले गर्दा यसले झन् अझै बच्चाहरूलाई के हुन्छ भने अझै राम्रोसँग तयारी गर्ने अवसर प्राप्त भयो।
परीक्षा हुन सकेन, त्यसको नतिजा प्रकाश हुन सकेन भने वर्षौँ ग्याप हुन्छ। एक दिनको कारणले गर्दा एक वर्षको पछाडि चाहिँ हुन्छ। त्यसैले यसप्रति सरकारको पनि केही ध्यान जानुपर्ने।
परीक्षा सर्यो सर्यो भन्ने यो प्रेसर बच्चाहरूको दिमागमा परेर अलिकता विद्यार्थीहरूमा पनि अन्यलता छाइया।
राम्रोसँग तयारी गरेको थियो, तर जुन समयमा नभएर उहाँको मनोबल अलि भइसकेछ, गिरिसकेछ।
त्यसको कुनै विषय समझमा छैन, त्यो घरमा बसिरहेको हुन्छ, उसको यही थिङ्किङ हुँदै रहन्छ कि मलाई परीक्षा कहिले हुन्छ।
पढ्ने विद्यार्थी तपस्या जस्तै पढ्छन्, जुनसुकै महिना भए, जुनसुकै बेला भए, जुनसुकै सरकार भए उसलाई पढ्नु छ।
विद्यार्थीको पढाइको लगामदेखि लिएर गएर अन्यलताको स्थिति सिर्जना भएको छ र विद्यार्थीले पढ्न जाँगर लाग्ने अवस्था पनि सिर्जना भएको छैन।
पाठ्यपुस्तकसँग सम्बन्धित सामग्रीहरू चाहिँ विभिन्न कुराहरू खोजेर पढ्नको निम्ति अवसर प्राप्त गरेको छ।
अन्यलताको अवस्थामा पनि विद्यार्थीले घरमै बसेर आफ्नो अध्ययनलाई चाहिँ निरन्तरता दिइरहेको अवस्था छ।
शिक्षकहरूले 3 सातादेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका बेला पाल्पाका अभिभावक, विद्यार्थी र विद्यालय व्यवस्थापन समितिका पदाधिकारीले पठन पाठन सुरु गर्न दबाब दिन थालेका छन्। उनीहरूले सरकारले छिटोभन्दा छिटो शिक्षकका माग सम्बोधन गरेर विद्यालय खोल्ने वातावरण बनाउन विभिन्न माध्यमबाट आग्रह समेत गर्दै आएका छन्।
पाल्पाको माथागढी गाउँपालिका 1 चिदिपानी स्थित ज्ञानोदय आधारभूत विद्यालयका अभिभावक र विद्यार्थी विद्यालयमा गएर विद्यालय व्यवस्थापन समितिलाई तत्काल विद्यालय सञ्चालन गरेर पठन पाठन सुचारू गर्न दबाब दिएका छन्।
अभिभावकहरू भेला भएर नारा लगाउँदै विद्यालय खोल्न दबाब दिएका हुन्। अभिभावकले शिक्षकहरूसँग आफ्ना माग पूरा गराउन खोज्दा आफ्ना छोराछोरीको भविष्य नबिगार्न आग्रह गरेका छन्।
पढाइ हुनुपर्छ भन्ने शान्तिपूर्ण वातावरण तरिकाले हामीले पनि आजदेखि आन्दोलन सुरु गरेका छौँ। यो स्कुलमा सरकारी शिक्षकहरूले कसैले पनि यो स्कुल किन खुल्यो, कसरी खुल्यो, कसले खुलायो भनेर नसोध्नु होला। हामीले अभिभावकहरूले नै टिचरहरूलाई दबाब दिएको कारणले आजदेखि ज्ञानोदय स्कुलमा पठन पाठन सुरु गर्न लगाएका छौँ।
सरकारी विद्यालय मात्रै बन्द हुने, निजी विद्यालय चाहिँ खोल्ने गर्दाखेरि हामीलाई एकदमै अप्ठ्यारो परिरहेको छ। हाम्रो बच्चाको भविष्य अन्धकार हुने जस्तो सम्भावना देखियो। त्यसैले गर्दाखेरि हामीले नियमित रूपमा विद्यालय सञ्चालन गर्छौँ। यसको भोलि केही आइपरेमा हामी जे गर्न पनि तयार छौँ, जहाँ जान पनि तयार छौँ।
भविष्यको चाहिँ चिन्ता लाएर यो बोर्डिङहरूको कारणले यो स्कुलको चाहिँ भविष्य खतरामा पर्छ कि भने जस्तो लागेर हामीहरूले यो चाहिँ नि सबै अभिभावकहरूलाई भेला गराएर ल यो स्कुललाई सञ्चालन गर्नु पर्यो भनेर हामीहरूले कोसिस गरेका छौँ।
विद्यालय नखुलेपछि अभिभावक मात्र होइन, विद्यार्थी पनि चिन्तित भएका छन्।
आज धेरै दिनदेखि स्कुल खुलेको छ। म धेरै खुसी भएको छु। हामी सधैँ पढ्न पाऊँ।
हाम्रो विद्यालयमा पहिला जम्मा 5 जना विद्यार्थीहरू थिए भने अहिले सबै अभिभावकहरूको सहयोगले हाम्रो यहाँ वरिपरि भएका समाजहरू मिलेर अहिले यहाँ हामी 180 वा 200 सम्म विद्यार्थीहरू पुगेका छौँ। तर अहिले यस्तो शिक्षकहरूको आन्दोलनले गर्दाखेरि के हाम्रो स्कुल फेरि त्यही अवस्थामा पुग्न सक्छ त? हामी फेरि त्यस्तै अवस्थामा पुग्यो भने, हाम्रो स्कुल बन्द भयो भने हामी कहाँ जाने? हाम्रो अरू साथीहरू विद्यार्थीहरू त बोर्डिङतिर गइसक्नुभयो।
माथागढी गाउँपालिका 1 चितिपानीका 5वटा विद्यालयले भने अभिभावक विद्यार्थीको दबावपछि मङ्गलबारदेखि पठन पाठन सुरु गरेका छन्।
पछिल्लो समयमा निजी शैक्षिक संस्थाहरू खुलेका छन्, सरकारी विद्यालय बन्द भएका छन् र कतै शिक्षक, कर्मचारी, नीति निर्माण तहमा बस्ने राज्य सञ्चालकहरूको पनि यतापट्टि ठूलो लगानी भएर त होइन, यो प्रश्न चिन्ह खडा भएको छ। त्यतातर्फ पनि शिक्षक महासङ्घको ध्यानाकर्षण गराउन चाहन्छु।
जिल्लाका कतिपय विद्यालयले अझैसम्म नतिजा प्रकाशन गरेका छैनन् भने भर्ना अभियान पनि स्थगित नै छ। तर शिक्षकका पेसागत सङ्गठनहरूले भने संयुक्त विज्ञप्ति निकालेर शिक्षकलाई विद्यालय नखोल्न र काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी हुन दबाब दिँदै आएका छन्। यस्तै गरी आन्दोलन चर्किरहने हो भने विद्यार्थी निजी विद्यालयमा आकर्षित नहोलान् भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम वैशाख 19 गते पेश गर्ने गरी प्रतिनिधि सभाको क्यालेन्डरको मस्यौदा तयार भएको छ। सभामुख देवराज घिमिरे र मुख्य राजनैतिक दलका प्रमुख सचेतकहरूबीच आज भएको छलफलमा वैशाख 19 गते सरकारको नीति तथा कार्यक्रम पेश गर्ने गरी कार्यतालिका बनाउने सहमति जुटेको हो। सभामुख घिमिरेको कार्यकक्ष सिंहदरबारमा आज भएको छलफलमा सरकारको नीति तथा कार्यक्रम वैशाख 19 गते पेश गर्ने गरी कार्यतालिका बनाउने सहमति जुटेको छ। त्यसैगरी बैठकमा पूर्व बजेट छलफलसँगै विद्यालय शिक्षा विधेयक पनि यही अधिवेशनबाट पारित गर्ने सहमति भएको छ। अब शनिबार र सार्वजनिक बिदाको दिन बाहेक सबै दिन बजेट अधिवेशन सञ्चालन गर्ने क्यालेन्डर तयार गरिएको छ।
फेरबदल नगरेमा 19 गतेसम्ममा चाहिँ यो नीति कार्यक्रम ल्याएर राष्ट्रपतिको सम्बोधन गराउने र त्यसपछि गएर नीति कार्यक्रम सकेर अनि बजेटको प्राथमिकता र सिद्धान्तका विषयमा छलफल सुरु गराउने र त्यो छलफल सकिएपछि अनि चाहिँ बजेटको उसमा जाने भन्ने चाहिँ यही विषयमा चाहिँ छलफल भयो।
बजेटसँग सम्बन्धित छलफलको विषय कार्यसूचीलाई होल्ड गर्न पर्यो, हामी होल्ड गर्छौँ। प्रतिवेदन आएको 2 दिन पनि नराखिकन पार्लियामेन्टबाट हामी पारित गराउँछौँ। त्यस कारणले गर्दा यसरी हेर्दाखेरि 20-22सम्म उपसमितिले समितिलाई प्रतिवेदन पेश गर्ने, समितिले एकाध हप्ता छलफल गर्दा यसको अन्तिमसम्म पेश गर्यो भने मेरो विचारमा हामी यो महिनाकै अन्तिममा त्यो हाराहारीमा एकाध दिन तलमाथि होला हामी पारित गर्ने ठाउँमा हुन्छौँ। शिक्षक साथीहरूलाई हामीले विश्वस्त पार्ने गरी उहाँहरूको भावनालाई पनि हामीले सम्मान गर्ने गरी काम गरिरहेका छौँ।
1 बजे बस्दैछौँ। शीर्षस्थ नेताहरूले सम्बोधन गर्नुहुन्छ र त्यसमा केही भ्याइयो भने केही सामान्य केही व्यवस्थापकीय काम पनि हुन्छन्। त्यस पछाडि 13 गते शनिबार भएर 14 र 15 फेरि हामी बस्छौँ, विगतमा भएका कानुन निर्माण सम्बन्धी कामहरू गर्छौँ। 16 17 सरकारको अहिले सामान्यतया तयारी चाहिँ 19 गते नीति तथा कार्यक्रम ल्याउने भन्ने छ। त्यो हो भने केही दिन हामीले त्यहाँ व्यवस्थापनको लागि पनि अन्य उसको लागि पनि दिनुपर्छ।
बजेट अधिवेशनको पहिलो दिन संसदमा प्रतिनिधित्व गर्ने मुख्य दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यतालिका समेत संसद सचिवालयले बनाएको छ। छलफलमा सभामुख घिमिरेले बजेट अधिवेशनबाट सरकारको नीति तथा कार्यक्रम र अन्य विधेयकहरू पनि पारित गर्नुपर्ने भएकाले सभा सञ्चालन गर्न समन्वयकारी भूमिका निर्वाह गर्न प्रमुख सचेतकहरूलाई आग्रह गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकार सम्पूर्ण रूपमा असफल भएको र राजनैतिक वैधानिकता समेत गुमाइसकेको आरोप लगाएको छ। माओवादी केन्द्रले आज पत्रकार सम्मेलन गरी वर्तमान परिस्थितिबारे पार्टीको धारणा प्रस्तुत गर्दै सरकार प्राविधिक रूपमा अस्तित्वमा रहे पनि राजनैतिक रूपमा वैधानिकता गुमाइसकेको आरोप लगाएको हो। सरकारले औचित्य स्थापित गर्न असफल भइसकेकाले एक दिन पनि सत्तामा रहने नैतिक अधिकार नभएको ठहर समेत माओवादी केन्द्रको छ।
अहिलेको वर्तमान परिस्थितिको निष्कर्ष के छ त भन्दाखेरि सरकार सम्पूर्ण रूपमा फेल भइसक्यो। अझ यो मेरो निष्कर्ष होइन, निष्कर्ष कसको हो त भन्दाखेरि कांग्रेस पार्टीभित्रकै नेताहरूले भनिरहेका छन्, बिचौलियाहरू चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म चाहिँ पहुँच राख्छन् भनेर भनिराख्नु भएको छ, महामन्त्रीहरूले भनिराख्नु भएको छ, अरू वरिष्ठ नेताहरूले भनिराख्नु भएको छ। यस्तो परिस्थितिमा हामीले अब प्रतिपक्षको जिम्मेवारी पुरा गर्नका लागि पनि यो सरकारलाई खबरदारी गर्ने, देशैभरि हामीले खबरदारी सभाहरू गरिरहेका छौँ।
माओवादी केन्द्रले विद्यालय शिक्षा विधेयकलाई छोटो प्रक्रियाबाट पारित गरेर शिक्षकका माग सम्बोधन गर्न सरकारसँग माग गरेको छ। प्रधानमन्त्रीले शिक्षकका माग पूरा गर्नुको साटो उनीहरूलाई होच्याउने तथा अपमानित गर्ने काम गरिरहेको आरोप माओवादीले लगाएको छ। विद्यार्थी नेताहरूले देशमा लोकतन्त्र आए पनि अनुभूति गर्न नसकिएको बताएका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम सरोकारमा स्वतन्त्र विद्यार्थी युनियन सोब्युका नवनिर्वाचित सभापतिहरूले अहिले जनताको आवाज सुनिन छाडेको भन्दै असन्तुष्टि जनाए।
जनताहरूबाटै आएका उहाँका नीतिहरूलाई लागू हुने ठाउँलाई भन्छ लोकतन्त्र, तर त्यो भइरहेको छ।
देशमा लोकतन्त्र छैन भन्न पनि नमिल्ने र छ भन्न सक्ने अवस्था पनि नभएको अवस्था हो।
हजुर, एकदमै एकदमै। शिक्षकहरूको आन्दोलन, लोकतन्त्र आएर यो त्यत्रो आन्दोलन खडा भएको हो त,
उहाँहरूको आवाज किन सुनवाई भएन भन्ने तपाईँको प्रश्न हो।
सुनवाई भइरहेको छ त? छैन नि। त्यसलाई के भन्ने हामी लोकतन्त्र भन्ने?
साँच्चै अहिले लोक जनताको तन्त्र शासन छ?
अनि अब त्यो त हो, दुईवटा शब्दमा सीमित छ। लोक छोडेर तन्त्र मात्र लागू भएको जस्तो देखिन्छ कि।
शिक्षा मन्त्री विद्या भट्टराईले शिक्षकहरूको माग पुरा गर्न नसकेर नैतिक रूपमा राजीनामा दिनुपर्ने अवस्था आउनुलाई चाहिँ कसरी हेर्नु भएको छ?
मलाई चाहिँ के लाग्छ भनेपछि यो नैतिक रूपमा माग पुरा गर्न सक्ने भन्दा पनि एउटा षड्यन्त्र तरिकाले उहाँले राजीनामा दिएको।
सरकारमा जुनसुकै सङ्गठन होस्, जुनसुकै पार्टी होस्, हाम्रो होस् दोस्रो होस्, हामीलाई फरक पर्दैन। तर त्यसले कस्तो काम गरिरहेको छ, उहाँले गलत गर्दै गर्दाखेरि आवाज उठाउने, उहाँको विरुद्धमा उठ्ने भनेको विद्यार्थी सङ्गठन हो।
3 दिन कक्षा कोठामा जाने र चाहिँ 3 दिन रोजगारी प्राप्त गर्ने हिसाबले अबको विद्यार्थीहरू पढ्दै कमाउँदैको अवस्थामा कुनै पनि हालतमा हामी आशा जगाउँछौँ।
जसरी शिक्षकहरू आफ्ना माग लिएर सडकमा आउनुभएको छ, त्यसै गरी विद्यार्थीहरू तपाईँहरू भन्दै हुनुहुन्छ अब शिक्षा प्रणाली सुधार गर्नको लागि र पढ्दै रोजगारीको अवस्था हामीलाई चाहिन्छ भन्दै हुनुहुन्छ नि, त्यो माग प्राप्तिको लागि तपाईँहरू चाहिँ आवाज उठाउन आउनुहुन्छ कि आउनुहुन्न सडकमा?
हजुर हजुर हजुर, चाहिन्छ, हामी आउँछौँ, अब ढिला गर्ने छुट छैन।
कार्यक्रम सरोकारमा युवा तथा विद्यार्थीले अहिलेको लोकतन्त्रलाई कसरी बुझेका छन्, विद्यार्थी नेताहरूले खोजेको शिक्षा प्रणाली कस्तो, कस्तो शिक्षाले देशमा रोजगारी सिर्जना गर्न सकिन्छ, विद्यार्थी पलायन रोक्न के गर्ने लगायतका विषयमा बहस गरिएको छ। कार्यक्रम सरोकार आज राति 9 बजे प्रसारण हुनेछ। यो कार्यक्रम कान्तिपुर टेलिभिजनको युट्युब र एपमा पनि हेर्न सक्नुहुनेछ।
पछिल्ला केही दिनदेखि देशभर तापक्रम बढ्ने क्रममा छ। विशेष गरी मध्य तथा पश्चिमी तराईको तापक्रम 40 डिग्री कटिसकेको छ। यससँगै गर्मीजन्य समस्या लिएर अस्पताल आउने बिरामी बढ्न थालेकाले सतर्कता अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्।
देशभर तापक्रम बढ्दो क्रममा छ। मंगलबार मध्य तथा पश्चिमी तराईको तापक्रम 40 डिग्री नाघेको छ। अझै 3 दिन पानी पर्ने सम्भावना नभएकाले तापक्रम यस्तै रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
विशेष गरी चाहिँ मध्य र पश्चिमी तराईको भूभागमा चाहिँ तापक्रम चाहिँ अलिकति यो 40 को हाराहारीमै रहने जस्तो देखिन्छ। अब बाँकी भूभागको कुरा गर्नु पर्दाखेरि चाहिँ कोशी प्रदेश अनि यो बाँकी प्रदेशका पहाडी भूभागमा चाहिँ अलिकति तापक्रम चाहिँ जे होस् त्यस्तो धेरै नबढ्ने, किनभने ती स्थानहरूमा चाहिँ अलिकति यो बदली हुने अनि गण्डकी र यो कोशी प्रदेशका थोरै स्थानहरूमा चाहिँ वर्षाको पनि सम्भावना छ। त्यही भएर ती प्रदेशका ती ठाउँ बाहेक चाहिँ अरू ठाउँमा चाहिँ मुख्यतः मौसम सफा नै रहने अनि त्यसको कारणले चाहिँ तापक्रम चाहिँ अलिकति वृद्धि हुने जस्तो चाहिँ देखिन्छ।
तापक्रम वृद्धिसँगै मानिसहरूलाई दिउँसोका बेला हिँडडुल गर्न र खेतबारीमा काम गर्न र नियमित काममा निस्कन समेत समस्या हुन थालेको छ।
4-5 दिन भयो गर्मी भएको है, अनि यसो हिँड्दाखेरि अनि प्यास लाग्दो रहेछ, अनि यसो फलफुल खानेलाई यसो बसेको।
गर्मी त लास्टै छ, बिहान त्यति बिहान चिसो चिसो हुन्छ, कलेजबाट आउन धेरै गाह्रो पनि हुन्छ। कुनै बसमा कुनै बस यस्तो प्याक हुन्छ।
अस्पतालहरूमा पनि झाडापखाला, टाइफाइड, रुगाखोकी लगायतका समस्या लिएर आउने बिरामीको संख्या बढ्न थालेको छ। काठमाडौँको टेकु अस्पतालमा मात्र गर्मीजन्य समस्या लिएर अस्पताल पुग्ने बिरामी 25% बढेको छ। अरू अस्पतालमा पनि समस्या उस्तै छ। कतिपय बिरामीलाई त भर्ना नै गरेर समेत उपचार गर्नु परिरहेको छ।
गर्मी मौसमले गर्दा बिरामीहरू दिनानुदिन वृद्धि हुँदै गएको देखिन्छ। ओपिडीमा दैनिक 1000 जना बिरामीहरू आएको रेकर्डबाट देखिन्छ भने जसमध्ये धेरैजसो चाहिँ झाडा पखाला, रुगाखोकीहरू, निमोनियाको बिरामीहरू र टाइफाइडको बिरामीहरू र अर्को चाहिँ दमको रुगाखोकी, दम र निमोनिया पनि लिएर आइराख्नु भएको छ। र दिनादिन वार्डमा हेर्दाखेरि त्यस्तो खालको सरुवा रोग सम्बन्धी बिरामीहरू वार्डमा भर्ना दर बढेको छ र इमर्जेन्सीमा आउने अधिकांश बिरामीहरू पनि ज्वरो, रुगाखोकी र झाडा पखालाहरू लिएर आइराख्नु भएको छ, जुन यो गर्मीको कारणले गर्दा बढेको देखिन्छ। गएको महिनाभन्दा अहिले 25% जतिले चाहिँ बिरामीको सङ्ख्या वृद्धि भएको देखिन्छ।
यो समयमा जथाभावी खानपान नगर्न चिकित्सकहरूले सुझाएका छन्। काम नपरी घर बाहिर नहिँड्न, हिँड्नै परे छाता वा शरीर छोप्ने कपडा लगाउन, सडेगलेका खाना नखान, पानी प्रशस्त पिउन तथा पानी उमालेर वा निर्मलीकरण गरेर मात्र प्रयोग गर्नुपर्ने चिकित्सकको सुझाव छ।
गर्मी महिनामा चाहिँ विशेष गरेर खानेकुरा र पानीबाट रोगहरू फैलिने गर्छ। त्यसमध्येमा चाहिँ अब अलिकति नामै टिपेर भन्नुपर्दाखेरि हैजा, झाडा पखालाको कुराहरू छ, ज्वरोका बिरामीहरू बिस्तारै आउने क्रम पनि अब सुरु भइसकेको अवस्था छ। यसबाट मुख्यतया चाहिँ बच्नुपर्ने भनेको चाहिँ हामीले साबुन पानीले हात धुने, विशेष गरेर खानुभन्दा अगाडि र टोयलेट चर्पी गइसकेपछिको कुराहरू भयो र खानेकुराहरू पनि सकेसम्म चाहिँ अब राम्रोसँग पकाएर र बासी खानेकुराहरू चाहिँ खानु भएन।
बेलैमा सतर्कता अपनाए गर्मीका कारण देखिन सक्ने समस्याबाट जोगिन सकिने भएकाले सचेत रहन चिकित्सकहरूले आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।
निजी मेडिकल कलेजमा कार्यरत आवासीय चिकित्सकहरू वैशाख 11 गतेदेखि देशभरका स्वास्थ्य संस्था ठप्प पारेर आन्दोलनमा उत्रिने घोषणा गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपाल चिकित्सक संघले यस्तो चेतावनी दिएको हो। संघले वैशाख 11 गते देशभरका जिल्ला प्रशासन कार्यालय घेराउ गर्ने जनाएको छ। 28 दिनदेखि जारी चिकित्सकको आन्दोलनप्रति सरकार गैर जिम्मेवार र उदासीन भएको आरोप लगाउँदै संघले सर्वसाधारणमा पर्न गएको असुविधाप्रति माफी माग्दै यसको सम्पूर्ण जिम्मेवार सरकार हुने जनाएको छ।
अर्थ र विकास। मुलुक ग्रे लिस्टमा परेको र आर्थिक शिथिलताले थिचेका बेलामा राजनैतिक दलहरूले गभर्नर नियुक्तिलाई हानथापको विषय बनाएका छन्। राजनीतिक आडमै कायम मुकायम गभर्नरले कार्यकारी निर्देशक गुणनिधि भट्टले दिएको राजीनामा स्वीकृत गरिएको छैन भने सिफारिस समितिका एक सदस्यको राजीनामापछि यो विषय झन गिजोलिएको छ। अब सत्तारूढ प्रमुख दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा थाइल्यान्ड भ्रमणबाट नफर्किउन्जेल गभर्नर नियुक्ति प्रक्रिया अघि नबढ्ने स्थिति देखिएको छ।
मुलुक आर्थिक शिथिलताले थिचिएको अवस्थामा केन्द्रीय बैंकको गभर्नर नियुक्ति जस्तो संवेदनशील विषय एकपछि अर्को गरी गिजोलिँदै गएको छ। गभर्नर खाली भएको 17 दिन बितिसकेको छ भने एक महिनासम्म सिफारिस समितिको बैठक बस्न नसकेपछि पूर्व गभर्नर समेत रहनुभएका समितिका सदस्य विजयनाथ भट्टराईले राजीनामा दिनुभएको छ। यही बेला सत्तारूढ प्रमुख दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा थाइल्यान्ड भ्रमणमा हुनुहुन्छ। अब उहाँ नफर्किउन्जेल गभर्नर नियुक्ति प्रक्रिया अघि नबढ्ने स्थिति देखिएको छ।
धेरै ठाउँबाट आवाज उठ्यो, चाँडैभन्दा चाँडो यो राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति गर्नु पर्यो भन्ने कुरा भएको छ। त्यसमा सरकारको प्रधानमन्त्रीको गम्भीर ध्यान आकर्षण भएको कुरा जानकारी गराउन चाहन्छु। सम्भवतः हाम्रो नेपाली कङ्ग्रेसको सभापति ब्याङ्ककबाट फर्किनु भएपछि यो सबै कामको चाहिँ सकिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच गुणाकर भट्टलाई गभर्नर बनाउने सहमतिपछि भट्टले राष्ट्र बैंकको कार्यकारी निर्देशक पदबाट राजीनामा दिनुभएको छ। दलका शीर्ष नेताले नै सिफारिस समितिले सिफारिस गर्नुपर्ने विधि र प्रक्रिया मिचे, जसलाई पूर्व गभर्नरहरूले दुई दलीय राणा शासन भनेर आलोचना गरेका छन्।
श्री 3 चन्द्र शमशेर र भाइ जर्नेलको हामीले जे गरे पनि हुन्छ भन्ने भावना छ नि, हो त्यसबाट प्रेरित भएर आएको कुरा हो। यस्ता कुराहरूमा उहाँहरूले संवेदनशीलता रहन्छ भन्ने हेक्का राखिदिनु भएको भए राम्रो हुन्थ्यो। निष्कपट निष्कलङ्क भएको मान्छेलाई छान्न सकियोस् र एकदम समय दिएर गर्न सकियोस् भन्ने हिसाबले हो नि त छनौट समिति राखेको त। 1-1.5 महिना हुँदाखेरि पनि पहिलो बैठक पनि बसेको छैन भनेपछि त लक्ष्य त अर्कै रहेछ भन्ने कुरो बुझियो।
तर गभर्नर बन्न तम तयार भएर कार्यकारी निर्देशक पदबाट गुणाकर भट्टले दिएको राजीनामा कायम मुकायम गभर्नर निलम ढुङ्गानाले स्वीकृत गर्नुभएको छैन। कानुन व्यवसायीहरू भने राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट राजीनामा स्वीकृत नभए पनि गभर्नर नियुक्ति गर्न सरकारलाई बाधा नपुग्ने तर्क गर्छन्।
अनिवार्य रूपमा डेपुटी गभर्नरलाई सिफारिस गर्नुपर्छ भन्ने राष्ट्र ब्याङ्क ऐनमा व्यवस्था छैन, मध्येबाट चाहिँ अप्सनल हो। त्यस कारणले उहाँले प्रतिस्पर्धी त नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर दुवैजना अथवा चाहिँ एक्जिक्युटिभ डाइरेक्टर अथवा इडीका कार्यकारी निर्देशक मध्ये सम्पूर्ण योग्य हुनुहुन्छ र उहाँले चाहिँ जुन अहिलेको इन्टरप्रेसनमा चाहिँ छोड्नुपर्छ भन्ने तर्क गरिएको छ, त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले छोडेर आउनुपर्छ भन्ने छैन। राजीनामा स्वीकृत होस् नहोस् केही फरक पर्दैन। उहाँले राजीनामा स्वीकृत, उहाँले चाहिँ बुझाइ चाहिँ राजीनामा स्वीकृत नगरिदिएको कारणले म चाहिँ मात्रै हुन्छु भन्ने गलत सोचाइ छ, त्यो ऐनले व्यवस्था गरेको छैन।
प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवाबीच गभर्नर काङ्ग्रेसले लिने मौखिक सहमति भए पनि नेकपा एमाले अहिले पनि गभर्नर लिने दाउमा छ। यसअघि पार्टी निकटलाई गभर्नर बनाउँदा सरकारलाई कति सहज असहज भयो भन्ने दुवै दलले राम्रोसँग बुझेका छन्, जसका कारण पनि यो विषयलाई राजनैतिक हानथाप र दाउपेच बनाइएको हो।
नेपाल ग्रे लिस्टमा परेको छ र आन्तरिक रूपमा अर्थतन्त्र चलायमान हुन सकेको छैन। त्यत्रो अर्थतन्त्रलाई उँभो लगाउनु भनेर भनौँ न आर्थिक एउटा सुधार आयोग पनि गठन भयो, प्रतिवेदन पनि दिइसक्यो। त्यस कारणले गर्दाखेरि यो अत्यन्त संवेदनशील कुरा हो र हिजोको दिनमा राजनीतिक दलहरू जसले सरकार चलाउँछन् उनीहरूको सफलता र असफलता नै केन्द्रीय ब्याङ्कको मौद्रिक नीति र त्यहाँ भएकाको गभर्नरको रोलबाट देखिँदाखेरि पनि राजनीतिक दलहरू अलि बढी नै सशङ्कित यो भनौँ न यसको नियुक्तिमा देखिएका छन्।
मुलुकमा आर्थिक शिथिलता व्याप्त भइरहेका बेलामा फाइनेन्सियल एक्सन टास्क फोर्सले समेत सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा राखेको छ। यस्तो बेला सरकारले अब तत्काल सिफारिस समितिलाई पूर्णता दिएर गभर्नर नियुक्ति प्रक्रिया अघि बढाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ।
गुल्मीबाट कञ्चनपुरको बेलौरी बसाइ सर्दा बलबहादुर सुनारको सङ्घर्ष सजिलो थिएन, तर उहाँमा परिवारको खुसी प्राप्तिको दृढ सङ्कल्प भने थियो। जमिनदार कहाँ हलिया बस्नेदेखि भारतमा मजदुरी गर्ने सम्मका काम उहाँले गर्नुभयो। झुपडीमा छोराहरूलाई हुर्काए पनि उहाँले समृद्धिको सपना देखिरहनुभयो। वैदेशिक रोजगारीमा दुबई पुगेका छोराहरूले पछिल्लो 15 वर्षदेखि पठाइरहेको रेमिट्यान्सले बलबहादुरको परिवारको कायाकल्प नै भएको छ।
कञ्चनपुरको बेलौरी नगरपालिका 4 मा रहेको यो घर सामान्य देखिएला, तर यसभित्र एक सङ्घर्षशील व्यक्ति बलबहादुर सुनारको कथा जोडिएको छ। गुल्मीबाट बसाई सरेर कञ्चनपुर आइपुगेका बलबहादुर परिवारको भरणपोषणकै लागि कुनै बेला जमिनदारको हलिया बस्नुभयो। त्यसले उँभो लाग्ने नदेखेर उहाँ मुगलान पस्नुभयो। बलबहादुरले भारतमा मजदुरी गरेर पठाएको पैसाले छोराछोरीको पढाइ र घरको चुलो बल्थ्यो। झुपडीमा हुर्किएका दुईजना छोरालाई विदेश पठाउने सपना देख्नुभयो बलबहादुरले। झन्डै 15 वर्षअघि बलबहादुरका छोराहरू विदेश उडे। दुबई पुगेका छोराहरूले मेहनत र इमान्दारीपूर्वक काम गरे। यही बिन्दुबाट सुरु भयो बलबहादुरको परिवारको आर्थिक रूपान्तरण।
बेला बेला खर्च पठाइराख्छन्। अब बुहारीलाई अलग भए पनि बुवा आमालाई यति पैसा दिएस् भन्छ, दिन्छन् बुहारीले। त्यसबाट खर्च पानी चलाइराखेका छौँ। अलिअलि आफूले पनि गरिन्छ, हात खुम्चाएर किन बस्ने भनेर।
अलिअलि गरिएको छ, आफ्नो धन्दा गरिएको छु, ठिकै छ सर, दिन्छन्, सहयोग पनि गरिरहेछन् सबैले, कान्छाले नै गर्छ, जेठाले नै गरिराखेको छ।
छोराहरूले मासिक रूपमा रेमिट्यान्स पठाउन थालेपछि बलबहादुरले सबैभन्दा पहिले पक्की घर बनाउनुभयो। पछि बिहाबारी गरेर छोराहरू छुट्टी भिन्न भई आ आफ्नो काममा लागे। तर त्यसअघि नै बलबहादुरले छोराहरूले पठाएको रेमिट्यान्सलाई लगानीमा परिणत गरिसक्नु भएको थियो। बलबहादुर दम्पतिले बेलौरी बजारमा नास्ता पसल चलाउनुहुन्छ। कान्छा छोराले स्वदेश फर्केर बेलौरी बजारमै नास्ता पसल थाले।
कस्तो दुःख थियो, अर्काको रडी मजुरी गरेर निवेक गरेर छोराछोरी पालियो, हुर्काइयो, अलिअलि स्कुलमा पढाइयो, सरकारी स्कुलमा। अब बोर्डिङमा पढाउने हाम्रो क्षमता थिएन, सरकारी स्कुलमा पढाइयो, सब गरियो। छोराहरूले कमाएछन् त अब यिनका छोराछोरी बोर्डिङमा पढाएछन्, हामीले कमाउन सकेनौँ, हामीले सरकारी स्कुलमा पढायौँ।
बलबहादुरका जेठा छोरा रमेश भने अझै दुबईमै काम गरिरहनु भएको छ। रमेशले पठाएको रेमिट्यान्सले उहाँकी श्रीमती ताराले छिमेकीको घर किन्नुभयो। नयाँ घडेरी जोडियो। नानीहरू निजी विद्यालयमा पढ्छन्। ताराले रेमिट्यान्सलाई बचत समूह, बीमा र अन्य वित्तीय क्षेत्रमा लगानी गर्दै परिवारको भविष्य सुरक्षित बनाइरहनु भएको छ।
घर जग्गा भन्दाखेरि घरहरू जोडिएकै छ, जग्गा जमिन किनेकै छ।
श्रीमानले पठाएको पैसा घरमा घर खर्चमा, अरू बच्चाहरूको पढाइमा अनि बिमाहरू खोलेछौँ। साल सालमा बिमा तिर्नुपर्छ, वहाँ बचत गरेका छौँ।
रेमिट्यान्सले बलबहादुरको परिवारलाई सुकुम्बासीबाट घर जग्गाको मालिक बनाएको छ, आफ्नै व्यवसाय थाल्ने हिम्मत दिएको छ। बलबहादुरको परिवारले जस्तै विदेशबाट आएको पैसालाई बचत गरी सही योजनाका साथ लगानी गर्न सके यो समृद्धिको दिगो आधार बन्न सक्छ। कान्तिपुर समाचारका लागि कञ्चनपुरबाट हरिश्चन्द्र बागको रिपोर्ट।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पोखरा थन्डर्स पहिलो पटक नेपाल सुपर लिगको फाइनलमा प्रवेश गरेको छ। दशरथ रङ्गशालामा भएको दोस्रो क्वालिफायरमा धनगढी एफसीलाई 1-0ले हराउँदै पोखरा फाइनलमा प्रवेश गरेको हो। खेलको चौथो मिनेटमा नै धनगढीका सर्जियो बार्बोजाको प्रहार अफिज ओलावालाले भेट्न नसक्दा धनगढीले गोलको अवसर गुमाएको थियो। प्रतिस्पर्धात्मक खेलको नवौं मिनेटमा पोखराले फ्रीकिक पायो। साई दोस्तोको प्रहार गोलकिपर वालिदले बचाएका थिए। चौधौं मिनेटमा धनगढीले फितलो प्रहार गरेपछि धनगढी फेरि गोल गर्नबाट चुक्यो। अफिजले शक्तिशाली प्रहार गर्न नसक्दा गोलकिपरले सहजै बल कलेक्ट गरे। 15औं मिनेटमा मार्गी खेलाडी समीर तामाङले 25 यार्डबाट पोस्टभित्र प्रहार गर्न सकेनन्। 26औं मिनेटमा ओलावालेले पोस्ट अघि बल नियन्त्रणमा लिन नसक्दा धनगढीले गोलको सुनौलो अवसर गुमाएको थियो। 36औं मिनेटमा पोखराको कम्बिनेसन प्लेमा धनगढीका गोलकिपरले बचाएका थिए। यसबाहेक दुवै टिमले राम्रो मुभ बनाउन नसक्दा पहिलो हाफ गोलरहित बन्यो। 61औं मिनेटमा पोखराले सुरजीव ठकुरी र धनगढीले जज प्रिन्स कार्कीलाई मैदानमा पठाएर ट्याक्टिकल परिवर्तन गर्यो। त्यसपछि खेलको 65औं मिनेटमा पोखराले निकै सुन्दर प्रहार गर्यो। एनआरएनए खेलाडी सुदिल राईको प्रहारमा वालिदले उत्कृष्ट बचाउ गर्दा पोखरा गोलमा असफल भयो। तर दोस्रो हाफमा पोखरा भाग्यमानी बन्यो। खेलको स्टपेज समयमा पोखराले अग्रता लियो। स्टेफेन समीर बिनोङले कर्नरबाट गरेको बलमा हेडर मार्फत गोल गरे। पोखराका गौरव श्रेष्ठले रातो कार्ड पाएपछि एक खेलाडी कम हुनका बावजुद पोखराले अग्रता लिएको थियो। अब शनिबार हुने फाइनल खेलमा ललितपुरले पोखरासँग खेल्ने तालिका छ। नेपालले हङकङसँग मैत्रीपूर्ण फुटबल खेल्ने भएको छ। एन्फाले आज सूचना जारी गरेर नेपालले मैत्रीपूर्ण खेल्ने जानकारी दिएको हो। एएफसी एसियन कपको छनौट खेल्ने तयारी गरिरहेको नेपालले त्यसअघि मैत्रीपूर्ण खेल्ने भएको हो। नेपाल र हङकङ बीचको खेल आगामी जेठ 22 गते हुनेछ। यो खेलपछि नेपालले एसियन छनौटमा लाओससँग जेठ 27 गते खेल्ने तालिका छ। हङकङकै निम्तोमा नेपालले त्यहाँ खेल्ने भएको हो। यो खेल फिफा विन्डोमा आयोजना हुनेछ। नेपालले यसअघि सिङ्गापुरसँग मैत्रीपूर्ण खेलेको थियो। सो खेलमा नेपाल 1-0ले विजयी भयो। एसियन कप छनौटमा भने नेपाल मलेसियासँग 2-0ले पराजित भएको थियो। दशरथ रङ्गशालाले अन्तर्राष्ट्रिय मान्यता गुमाएको कारण नेपालले लामो समयसम्म घरेलु मैदानमा फुटबल खेल्न पाएको छैन। विभागीय टोली सशस्त्र प्रहरी बलको एपीएफ क्लब पहिलो संस्करणको लुम्बिनी कप अन्तर्राष्ट्रिय आमन्त्रण महिला फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। नेपालगञ्ज रङ्गशालामा भएको दोस्रो सेमिफाइनलमा रौतहट जिल्ला फुटबल सङ्घ विरुद्ध 3-0 को सहज जित निकाल्दै एपीएफ फाइनलमा प्रवेश गरेको हो। एपीएफलाई जित दिलाउन अनिता केसी, सविता राणा मगर र निशा थोकरले 1-1 गोल गरे।
73औं मिनेटमा अनिताले एपीएफलाई अग्रता दिलाएकी थिइन्। रेणुका हमालको पासमा अनिताले गोल गरिन्। त्यसको 7 मिनेटपछि नै निशाले टोलीको अग्रता 2-0मा पुर्याएकी थिइन्। कप्तान अनिता बस्नेतको कर्नरलाई अनमार्क रहेकी निशाले हेडमार्फत सहजै पोस्टको दिशा दिइन्। अन्तिम मिनेटमा सविताले तेस्रो गोल गरेर खेललाई 3-0मा समाप्त गरेकी हुन्। अब उपाधिका लागि शुक्रबार एपीएफले अर्को विभागीय टोली नेपाल पुलिससँग प्रतिस्पर्धा गर्नेछ। हिजोको खेलमा पुलिसले विभागीय टोली त्रिभुवन आर्मीलाई सडन डेथमा हराउँदै फाइनलमा स्थान बनाएको थियो। एपीएफले लगातार तेस्रो मोफसल प्रतियोगिताको फाइनलमा स्थान बनाएको छ। उसले यसअघि इलाम र चितवन गोल्ड कपको समेत उपाधि जितेको थियो। मधेस प्रिमियर लिगको उपाधिका लागि भोलि मिथिला वारियर्स र सप्तरी बालन बिउल किङ्सबीच प्रतिस्पर्धा हुने भएको छ। राजविराज स्थित पबी माविको क्रिकेट मैदानमा आज भएको सेमिफाइनलमा मिथिला वारियर्सले जनकपुर सनराइजर्सलाई 6 विकेटले पराजित गरेको हो। अर्को सेमिफाइनलमा बालन बिउलले काठमाडौँ रोयल्सलाई 31 रनले पराजित गरेको हो। पहिलो सेमिफाइनलमा टस जितेर जनकपुरले ब्याटिङ गर्दै 17.3 ओभरमा अल आउट भई 88 रन बनाएको थियो। उसका लागि विशाल सुस्लिङले सर्वाधिक 34 र आरिफ शेखले 25 रन जोडे। बलिङतर्फ मिथिला वारियर्सका शेर मल्लले 3, कुशल भुर्तेल र नन्दन यादवले समान 2-2 विकेट लिएका थिए। जवाफमा 89 रनको सामान्य लक्ष्य मिथिला वारियर्सले 15.3 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। मिथिलालाई फाइनलमा पुर्याउन कुशल भुर्तेलले सर्वाधिक 27 रन बनाए भने बसिर अहमदले 14 तथा दिपेन्द्र सिंह ऐरीले अभिजित 19 रनको योगदान गरे। बलिङतर्फ जनकपुरका विपिन खत्री र फदेह सिद्ध बिक्रीले समान 2-2 र तुलबहादुर मगरले 1 विकेट लिएका थिए। यसैगरी दोस्रो सेमिफाइनलमा पहिलो ब्याटिङको निम्तो पाएको बलान बिहुलले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 210 रनको विशाल योगफल खडा गर्यो। बलानका लागि 3 खेलाडीले अर्धशतक बनाए। 5 चौका र 5 छक्का प्रहार गरेका राशिद खानले अभिजित 62 रन बनाए भने सुजन थपलियाले 58 र लोकेश बमले 51 रनको इनिङ्स खेले। बलिङतर्फ काठमाडौँका दिपेश श्रेष्ठ 2 तथा त्रितराज दास, नरेन साउद, रामनरेश गिरीले समान 1-1 विकेट लिएका थिए। 211 रनको लक्ष्य पछ्याएको काठमाडौँ 20 ओभरमा 9 विकेट गुमाउँदै 179 रनमा समेटिएको थियो। स्थानीय युवाहरूको सक्रियतामा अहिले सप्तरीको राजविराजमा मधेस प्रिमियर लिग NPL चलिरहेको छ। स्थानीय प्रदेश स्तरीय र राष्ट्रिय स्तरका खेलाडी सम्मिलित यस्ता प्रतियोगिताबाट नवप्रतिभावान खेलाडी छनौट गर्न र खेल सिकाइमा समेत फाइदा हुने बुझाइ छ। राजविराजबाट आर्यन विश्वासको रिपोर्ट।
स्रोत साधन अभावको बावजुद पनि स्थानीय युवाहरूले 8 वर्षपछि राजविराजमा तेस्रो संस्करणको मधेस प्रिमियर लिग क्रिकेट प्रतियोगिता आयोजना गरिरहेको छ।
हामीले यो 8 वर्षपछि यो प्रतियोगिता सिजन 3 आयोजना गरेका छौँ। हामीले हाम्रो आयोजक कमिटी तर्फबाट हामीले हाम्रो पुरै इफोर्ट लगाइरहेका छौँ।
जति तपाईँहरूको अपेक्षा छ त्यो हिसाबले हामी जुन हिसाबले तयारी गरेको छु त्यो हिसाबले पक्कै पनि कठिनाइ भोगेकै छु र जुन तरिकाबाट साथ सहयोग हुनुपर्ने थियो चौतर्फी त्यो हामीले महसुस गरेको छैन। तथापि पनि मधेस सरकारले हामीलाई सहयोगको बाचा गरेको छ, सहयोग गर्छ भनेर पूर्ण विश्वासको साथ मधेस प्रिमियर लिग हामी सञ्चालन गरेका छौँ।
राजविराजमा चलिरहेको मधेस प्रिमियर लिग क्रिकेट प्रतियोगितामा राष्ट्रिय स्तरका खेलाडीसँगै नयाँ प्रतिभावान खेलाडीहरूको पनि सहभागिता छन्। नयाँ खेलाडीहरूले राष्ट्रिय टिमका खेलाडीहरूसँग खेल्न पाउँदा खुसी व्यक्त गरेका छन्।
सप्तरीमा आएर नेसनल प्लेयरहरू आएर खेल्नु भनेको एकदमै ठुलो कुरा हो र एकदम यहाँको लागि विकास हो। तर यहाँ चाहिँ भाइहरूको चाहिँ म कुरा सुन्दाखेरि यहाँ एकाडेमीहरू छैन भनेर सुनिरहेको हुन्छु होइन, तर पनि मैले जहाँसम्म लाग्छ यहाँ 5-10 वटा केटा यस्तो राम्रो छ कि ऊ आउने दिनमा चाहिँ नेपालले रिप्रेजेन्ट गर्न सक्छ क्या।
एकदम राम्रो लाग्दैछ र यहाँबाट उनीहरूसँग एक्सपिरियन्स सेयर गर्नुहुन्छ र एक्सपिरियन्स हामीलाई धेरै नै राम्रो हुन्छ पछिको लागि। हामीलाई एउटा राम्रो एकाडेमी चाहिएको हो, किनकि सप्तरीमा अहिले राम्रो एकाडेमी एउटा पनि छैन। हामीलाई धेरै कुरा सिक्न पाउँछ र प्र्याक्टिस राम्रो गर्न पाइन्छ।
नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूले नेपालमा क्रिकेटको भविष्य राम्रो रहेकाले क्रिकेटतर्फ सरकारले अझ ध्यान पुर्याउनु पर्ने आफ्ना भनाइ राख्नु भएको छ।
सो यस्तै टुर्नामेन्टहरू हुँदै गऱ्यो भने ग्रासरुट क्रिकेटले झन् अझ सपोर्ट पाउँछ, त्यहाँबाट अझ ट्यालेन्ट। अब जस्तो म पनि यहीँबाट निस्क्यो, यस्तै टुर्नामेन्टहरू खेल्यो भने अझ प्लेयरहरू अपर्च्युनिटी पाउँछ र यहाँबाट निस्किनु खोज्छ।
सिक्ने अवसर पनि भयो र जो नयाँ यहाँ अब राम्रो गर्ने प्लेयरहरू सबैले हेरिरहेछन्, टिभीमा पनि आइरहेछ। सो त्यसले गर्दाखेरि चाहिँ अगाडि अब जस्तै क्याम्पहरूमा पनि बोलाउने भयो, त्यहाँबाट अब राम्रो गऱ्यो भने नेपाल टिमलाई नै राम्रो हुन्छ। सो त्यसको लागि चाहिँ एकदमै राम्रो। अब गरिरहेछन्, अब सक्ने जति गरिरहेछन् सबैले, क्यानले पनि अब राम्रै गरिरहेछ।
राष्ट्रिय टिमका खेलाडीहरूसँग क्षेत्रीय र स्थानीय स्तरका खेलाडीहरूले सँगै खेल्न पाउँदा उनीहरू खुसी त भएका नै छन्, तर असली खुसी तब हुन्छ जब जिल्ला जिल्लामा रङशाला र कोचको व्यवस्थापन हुन्छ अनि खेलाडीहरूको पारिश्रमिक पनि निर्धारण हुन्छ। यसतर्फ सङ्घ र प्रदेशसँगै स्थानीय सरकारहरूको पनि ध्यान पुग्नु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
एपीएफ क्लबले 8औं राष्ट्रिय महिला भलिबल प्रतियोगितामा त्रिभुवन आर्मी क्लबलाई हराएको छ। प्रतियोगिताको उद्घाटन खेलमा एपीएफले सोझो सेटमा जित हासिल गरेको हो। अर्को खेलमा पुलिस क्लब विजयी भयो। प्रतिस्पर्धात्मक बनेको पहिलो सेटमा एक समय आर्मी 18-16 ले अघि थियो, तर आर्मीले त्यो अग्रता बचाउन सकेन। अन्तत 23-20 को अग्रता बनाएर एपीएफ 25-23 ले विजयी भयो। दोस्रो सेटमा भने आर्मी सुरुवातबाटै पछि पर्यो। खेलमा 22-8 को अग्रता बनाएको एपीएफ एक समय 16-13 ले अघि थियो। अन्तत दोस्रो सेटको अन्तिममा लगातार अङ्क जोडेर 25-13 को जित हासिल गरेको हो। तेस्रो सेटमा भने एपीएफले रबाफिलो प्रदर्शन गर्यो। उसले 13-5 को अग्रता बनाएर 25-16 को जित निकालेको हो। आजै भएको दोस्रो खेलमा नेपाल पुलिसले न्यू डायमन्ड क्लबलाई सोझो सेटमा नै हराएको छ। पहिलो सेटमा लगातार पछि परेको न्यू डायमन्ड 16-11 ले पछाडि रहेपछि पुनरागमन गर्न सकेन। यो सेट पुलिसले 25-14 ले जित्यो। दोस्रो सेट तुलनात्मक रूपमा प्रतिस्पर्धात्मक बने पनि न्यू डायमन्डले 19-16 को कमब्याक गरेको थियो, तर 21-21 मा बराबरी गरेर पुलिस 25-22 ले विजयी भएको हो। तेस्रो सेटमा 25-13 को फराकिलो जित हासिल गरेर पुलिस विजयी भयो। आज भएको उद्घाटन खेलमा उद्घाटनमा शेरबहादुर प्रतिष्ठानले नेपाली महिला राष्ट्रिय भलिबल टिमका स्पाइकर उषा भण्डारी र प्रशिक्षक जगदीश प्रसाद भट्टलाई समान 50,000 नगदसहित सम्मान गरेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।